नमस्कार दर्शकवृन्दहरू, म कमल खड्का, म चाहिँ गोलीको सिनेमा अनलाइन टिभीबाट बोलिरहेको छु। म चाहिँ अहिले तुल्सिपुर 3 स्थित यो राणा गाउँ भन्ने ठाउँमा आइपुगेको छु। यो ठाउँमा चाहिँ एकदम मैले एउटा प्रतिभाशाली एकजना व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ एकदम मुरली बजाउनुहुन्छ राम्रो भन्ने सुनेको छु। त्यसै भए कारण म उहाँलाई भेट्न आइरहेको छु। तपाईँहरूलाई एउटा राम्रो मनछुने भिडियो पेस गर्नको लागि म यहाँ आइपुगेको छु। यति भन्दै हामी उहाँसँग कुरा गर्न, उहाँको बाँसुरीको धुन सुन्नतिर लागौँ। हामी उहाँसँग जोडिँदैछौँ दर्शकवृन्द। नमस्कार, हजुरको चाहिँ परिचय दिनु।
नमस्कार, म विशाल ओली। मेरो परिचय चाहिँ विशाल ओली हो। म राणागाउँ 3, दाङ राणागाउँ 3मा हो मेरो घर।
ए, मैले सुनेको थिएँ हजुरले मुरली बजाउनुहुन्छ अरे, सानैदेखि हो कि अरू कसैले सिकाएको हो कि हजुरलाई, हजुरको गुरुहरू छ कि कतै अब यताउता? अब हजुरले चाहिँ
खासै बजाउनु त त्यति आउँदैन, मैले सानैदेखि हो बजाउनु भनेको, सानैदेखि प्रयास गरेको।
हजुर।
अहिले बिचमा आएर ग्याप हुनाले अलि त्यति त आउँदैन, हल्काफुल्का चाहिँ आउँछ भन्नुपर्छ।
ए, कति कारणले, कुन कारणले यस्तो भएको हजुरको मुरली बजाउनु चाहिँ बिचमा स्थगित भयो?
मेरो आफ्नै घरायसी कारणले, आफ्नै बाध्यताले गर्दाखेरि त्यति अब बजाउन पाइएन भन्नुपर्छ।
ए, हजुरको कारणवश अब खुलाउनु मिल्छ होला हल्का?
खुलाउने भन्नाले पनि म अब कहिले विदेशतिर जानुपर्छ, कहिले यतातिर, अब त्यही कारणले गर्दाखेरि अब त्यति बजाउन पाइएन भन्नुपर्छ है।
आजभोलि चाहिँ के काम गरिरहनु भएको छ नि?
आजभोलि चाहिँ आफ्नै घरायसी पेसाहरू के छैन, घरैमा बस्ने, लकडाउनको बेला त्यस्तै आफ्नै घरमै बस्ने त्यही हो।
ए, भनेपछि हजुरले सानैदेखि सिक्न लाग्नु भएको थियो यो मुरली?
सानामा हल्काफुल्का बजाइन्थ्यो सानैमा, अहिले चाहिँ आएर त्यति बजाउने भनेको कहिले कसो बजाइन्छ, सानामा सिक्यो भन्नुपर्छ।
हजुर। ए, जीवनकाल राम्रै मनाउनु भयो होला नि पहिला, अब बचपनको काल चाहिँ एकदम मुरली बजाउनु हुँदो रहेछ। नाचगान कतिको भयो त हजुरको?
नाच्ने भन्दाखेरि पनि म यस्तै बजाउने, मादलहरू बजाउने, यस्तै बाँसुरी बजाउने गर्थेँ सानोमा, त्यही भन्नुपर्छ।
हजुर। ए, हजुरले पनि एकदम राम्रो बजाउँछ भन्नु मैले सुनेर यहाँ आएको। यो हाम्रो चाहिँ गोलीको सिनेमा अनलाइन टिभी र जेपिटी झन्कार भन्ने च्यानलबाट म आएको होइन। यो दुईवटा च्यानलबाट हजुरलाई एकदम देखाउन मन लाग्यो कि जताकतै होइन, दर्शकवृन्दहरूलाई पनि अलिकति राम्रो भिडियो चाहियो भनिरहनु भएको थियो। हजुरले एकदम कति र कति गानाको मुरली बजाउनुहुन्छ र कतिको झाँप्रे हान्नुहुन्छ, यस्तै यस्तै भिडियोहरू देखाउनको लागि म यहाँ आएको थिएँ होइन। हजुरले अब थोरै हाम्रो दर्शकवृन्दहरूलाई देखाइदिनु पर्यो मुरली बजाएर
ल ल ल, म बजाएर देखाउँछु। धेरै त आउँदैन खासै त, त्यही पनि हल्का फुल्का
देखाइदिनु पर्यो हल्का भयो नि। हाम्रो दर्शकवृन्दहरू एकदम एक्साइटेड हुनुहुन्छ होइन, उहाँहरूलाई एकदम राम्रो भिडियो भन्नुभएको थियो। यो लकडाउनमा हजुरलाई पनि एकदम कस्तो फिल भइरहेछ यताउता?
बस्ने। त्यस्तै हो, लकडाउनले गर्दाखेरि घरमै बसाइ भएको छ अहिले, विदेशतिर गएको पनि छैन। त्यही हो, विदेश जाने आउने भइरहन्थ्यो र अहिले चाहिँ लकडाउनले गर्दा घरमै छ। ल म हवस् एउटा राम्रो धुन हुन्छ कि नराम्रो हुन्छ बजाएर सुनाउने छु।
ल बजाइदिनुहोस् न त हाम्रो दर्शकवृन्दहरूलाई एकदम।
नमस्कार। नमस्कार,
एकदम तपाईँले लामो भिडियो, एकदम लामो चाहिँ यो हामीलाई मुरली बजाएर सुनाउनु भयो, एकदम मनछुने भिडियो सुनाउनु भयो होइन। तपाईँलाई अरू तपाईँलाई मनपर्ने कुनै गीतको धुन या झाँप्रे मा कुनै मुरली बजाउन चाहनुहुन्छ एकदम हजुरलाई मनपर्ने?
म एउटा फेरि बजाउँछु। हजुर, म फेरि एउटा बजाउँछु।
एकदम राम्रो मुरली बजाउनुहुन्छ। मैले दर्शकबिनहरूलाई पनि यसो देखाउने मौका पाएँ। हजुरको पहिला चाहिँ घर कहाँ हो नि? यही दाङमै हो कि पहिल्यैदेखि कहीँबाट बसाइसराई गरेर आउनु भएको?
हजुर, मेरो चाहिँ बाल्यकाल चाहिँ पहाडतिरै पर्छ भन्नुपर्छ, रुकुममा हो। अहिले चाहिँ बसमबासी यस्तै दाङतिरै हो।
हजुर।
बाल्यकाल मेरो रुकुमतिरै बित्यो भन्नुपर्छ।
ए हजुरले बिहे गर्नुभएको छ कि नै त?
बिहे चाहिँ गरेर पनि मेरो दुईवटा छोरा छोरी छन्, दुईवटा छन्। बिहे भइसक्यो भन्नुपर्छ।
ए आजभोलि चाहिँ कता हुनुहुन्छ नि छोराछोरी श्रीमतीहरू?
आजभोलि घरमै छन्, त्यही लकडाउनले गर्दा बन्द छ, घरमै बसिरहेको बच्चा बच्ची छन् सबै घर।
ए एकदम दाम्पत्य जीवन राम्रै चलिरहेछ हजुरको।
ठिकै छ आजभोलि, बाँचेकै छ
यो लकडाउनमा पनि चलाइराख्नु भएको छ जीवन चाहिँ एकदम होइन?
लकडाउनमा।
हजुर कति भाइ हुनुहुन्छ हजुरहरूको परिवार सबै?
हामी 3 भाइ र 2 बहिनी हो। म चाहिँ सबभन्दा ठुलो जेठो चाहिँ हो।
ए हजुर बाहिरै देश जानुहुन्छ है?
विदेश जाने आउने त्यस्तै हो, जाने आउने जाने आउने त्यस्तै हो।
त्यस्तो नेपालमा त्यस्तो केही छैन।
नेपालमा रोजगार केही छैन, त्यही नभएको कारणले गर्दा विदेश जाने आउने चलिरहेछ भन्नुपर्छ आजसम्म। अब लकडाउन खुलेपछि फेरि पनि सोचेको छु जाने कुरो कस्तो हुन्छ हेरौँ।
ए यति राम्रो मुरली बजाउनु रहेछ, यति राम्रो प्रतिभा रहेछ हजुरसँग। हजुरले केही काम यतै खोजे पनि हुन्न यसो म्युजिक भिडियोहरूमा मुरली बजाउने यताउता गायन वाद्यवादनमा?
त्यो अब अझै त्यति मेरो त्यति नभ्याउला, त्यही पनि सिक्दै जाँदाखेरि कतै अब अफरहरू आयो भने चाहिँ गरौँला भन्ने त सोच त हो, तर त्यति अझै छैन, त्यति मेरो सोचाइ त त्यस्तो छैन, तैपनि कतै केही भयो भने सोचौँला।
योभन्दा अगाडि कोही मिडियाहरू यताउता हजुरलाई खोज्दै या केही गरेर आउनुभएको थियो?
अहिलेसम्म आउनु भएको छैन है, मिडियाहरू अहिले आउनु भएको छैन। ए पहिलो सुरुमा तपाईँहरू आउनुभएको छ, त्यही हो।
ए त्यस्तो भए हामी हजुरसँग छुट्टिन अब लास्टमा छौँ होइन, छुट्टिनेमा लास्ट लास्ट भइसकेका छौँ।
होला।
हजुरले अब के भन्न चाहनुहुन्छ हाम्रो युट्युब च्यानललाई, युट्युब च्यानलका दर्शकहरूलाई, हेर्नेहरूलाई सबलाई?
युट्युब च्यानललाई सबैले लाइक सब्सक्राइब गरिदिनु होला र मेरो यही हो भनाइ। ल लास्टमा म अब एउटा दुईवटा सुनाउँछु।
ल एउटा दुइटा बजाइदिनुहोस् न त।
सुनाइदिनु।
दर्शकबिनहरू, हामीले आज चाहिँ एउटा राम्रो भिडियो लिएर आएका छौँ हजुरहरूसँग। यो भिडियोलाई हेरेर माया गरिदिनु होला र लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब, हाम्रो माथि रहेको रातो आइकनमा सब्सक्राइब लेखेको छ, त्यसलाई दाबेर भित्र गएर बेल आइकन दाबिदिनु होला। र यति भन्दै हामी छुट्टिन्छौँ।